पानी जिम्ल्यो, खसीको भुत्ला भुत्लाउँदैन, अब अघि नै ल्याउनु पर्छ।
ल यहाँ फोन उठाउनु, यहाँ कुरा गर्नुहोस्। तपाईँसँग शक्ति छ, तपाईँसँग शक्ति छ।
म आफूसँग सेभ भएको नम्बरबाट मात्रै गर्छु, तपाईँ कुरा गर्नुहोस्, मलाई आवश्यक छैन। म जो पाए त्यहीलाई फोन गर्दै हिँड्न पनि हिँड्दिनँ। अर्को कुरा आवश्यक हुँदा गर्छु।
यदि त्यसो भने किन उनको बारेमा कुरा गर्दै हिँड्ने? तपाईँलाई यो अधिकार कसले दियो त?
ए बाबा, तपाईँ रोडमा घेरघार गरेर चारजनाले मलाई घेरा हाल्दा यो भन्नै पर्छ, यो गर्नै पर्छ, नगरे यस्तो हुन्छ, पञ्चखत माफ हुँदैन, सात खत माफ हुँदैन भनेर तपाईँले गनगन किचकिच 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 गर्दैमा म यो इन्टरभ्यू दिनुपर्छ, यो जरुरी छैन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 7 फेब्रुअरी 2020 को दिनको इन्टरभ्यू तपाईँले हेर्नुहोस्, त्यहाँ के भनिएको छ थाहा छ?
के भनेको छ बताइदिनु सबैले, जनताले बताइदिनु।
बताउँछु, नबताइकन बस्छु। र त्यहाँ भनिएको छ कि भाग्य नेउपानेजीले उहाँलाई सोध्नुहुन्छ, अनि विजयजी तपाईँ नासा पनि पुगेर आउनुभयो, अनि नासाबाट यहाँ आउनुभयो, अनि फेरि जाँदै हुनुहुन्छ, कतिले त फोटो खिच्न पनि रहर गर्छन्। म अब हेर्नुहोस् क्यारिकेचर गर्न त असफल छु, तैपनि एउटा असफल प्रयास गर्दैछु। अनि विजय बाबु भन्नुहुन्छ, हो त्यो सबैको रहर हुन्छ, म त्यति ट्यालेन्टेड मान्छे त होइन, तर म मार्च 14 मा फेरि जाँदैछु, म गएर आइँ भन्नुभएको छ। त्यो मार्च 14 गइसक्यो है फेरि, त्यो 2020 को मार्च 14 भने अहिले हामी कतिमा छौँ, जुन कि जुलाई, हिसाब गर्नुहोस्। त्यस कारणले आज 4-5 महिना भयो, तपाईँहरूले सोध्नुहोस् त्यो मार्च 14 किन आएन? त्यतिखेर लकडाउन पनि थिएन, सरारा हवाईजहाज चढेर ट्रान्जिटबाट अमेरिका जान सकिन्थ्यो। र हामीलाई अब फोटो चाहियो, नासा अगाडि गएर त्यसको सबुत चाहियो।
तर पुण्यजी हिजोको दिनमा तपाईँले विजय शाहीको विरोध गर्दाखेरि तपाईँलाई जनताले खोइरो खनेपछि फेरि आएर पुण्यजी सही हो है, पुण्यजी चाहिँ विजय शाही चाहिँ सही हो, भगवान हुन्, उहाँको पूजा गर्नुपर्छ भनेर साराका सारा बोलेको तपाईँको भिडियो म देखाइदिउँ। त्यति बेला के तपाईँले जाँड खाएर बोल्नु भएको थियो?
ओ जाँड खाएको
मदिरा सेवन गरेर बोल्नु भएको थियो त्यति बेला?
तपाईँ जाँड खानुहुन्छ कि हुँदैन? तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस्।
म खाँदिनँ, मैले खाएको देख्नु भएको छ तपाईँले?
धन्यवाद। ल मेरो कुरा सुन्नुहोस्। पुण्य गौतमलाई कतिपय जाँडको घ्याम्पोमा आकण्ठ डुबेका जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुण्य गौतमलाई जाँड खायो भन्ने एक फाँको खैनी खाएको छैन, एक सरको चुरोट तानेको छैन।
त्यति बेला जाँड खाएर बोले तपाईँले?
वाहियात कुरा गर्नुहुन्छ तपाईँहरू।
यदि त्यसो भने तपाईँ रक्सी खाएको बराबर किन बोल्नुहुन्छ बताइदिनुहोस्। हिजोको दिनमा विजय शाहीको विरोध गर्ने, विजय शाहीको विरोध गर्ने, फेरि चाहिँ समर्थन गर्ने, फेरि समर्थन गर्ने, फेरि विरोध गर्ने, फेरि समर्थन गर्ने।
के हो रक्सी खाएको बराबर भने? रक्सी नखाएको मान्छेलाई रक्सी खाएको भन्ने, आफै जाँडको घैँटोमा डुब्ने, तीन पाने चलाउने, अनि म माथि खोइरो खन्ने, खुन खुत्रो गर्ने, तपाईँहरू जस्तो पत्रकारले मेरो यहाँ टोलमा लिलाम बडाबड जस्तो भयो इज्जत, मुख देखाएर हिँड्न यहाँ लाज भइसक्यो तपाईँहरूले गर्दा।
हिजोको दिनमा तपाईँ विजय शाहीको विरोध गर्ने, फेरि तपाईँ खनो खोत्रो खनेपछि ए विजय शाही त भगवान हुन्, सबैले पूजा गर्नुपर्छ, यिनी त नासा जानुपर्छ, दुनियाँ दिवाना भनेको कुरा हिजो तपाईँले हो कि होइन?
ए बाबा,
छातीमा हात राखेर बताइदिनु तपाईँले।
छातीमा होइन टाउकोमा पनि हात राख्छु।
राख्नुहोस्,
जानुहोस् एक गिलास पानी वा चिया ल्याउनुहोस्, अनि कुरा सुरु हुन्छ।
टाउकोमा हात राखेर बताइदिनु जनतालाई,
कति गोख्रो सुकाउनु तपाईँको लागि, कति मेहनत गर्नु, हलो जोत्याभन्दा बढी भयो मेहनत भयो।
छातीमा हात राखेर बताइदिनु जनतालाई।
यहाँ पारिश्रमिक पाइन्छ पाइँदैन?
यहाँ हामी बाँच्न आएको होइन, यहाँ हामी बाँच्न आएको होइन, वैचारिक बहस गर्न आएको हो।
किन बाजिएको छ?
पुण्यजी, तपाईँले सत्य तथ्य आज बताइदिनुहोस्।
आज तपाईँले सुरुवातै झोकिएर गर्नुभयो, मलाई तथ्य राख्न दिनुहोस् न भन्छु। हलो जोतेको भन्दा बढी कष्ट हुन्छ गाँठे बोल्दा, तपाईँलाई थाहा छ? हातमा ठेला मात्रै उठ्दैन। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा,
यदि त्यसो भने विजयलाई फोन लगाएर कुरा गर्नुहोस् अहिले, त्यसपछि आज हामी क्लोज गर्छौँ।
कुन सुलसुलेले तपाईँको कान फुक्यो यहाँ अहिलेको अहिले? जहिले पनि विजयलाई फोन लगाऊ, फोन लगाऊ, फोन गर्नु बसेको छ, ठेकदारी ल्यायो हो।
मलाई पछाडिबाट कुरा काट्ने र चाहिँ दुनियाँ दिवाना कुरा गर्ने मलाई मन पर्दैन। यदि तपाईँसँग दम छ भने, शक्ति छ भने, यदि विजय शाही झुटो हुन् भने, विजय शाही चाहिँ झुटो हुन् भने तपाईँले आजको दिनमा तपाईँले क्लियर कट बनाइदिनु, सदा ठुलो बनाइदिनु जनतालाई।
कुरा काट्न तपाईँसँग हतियार छ?
एकपटक फोन गरी हेर्नुहोस् न त कस्तो प्रतिक्रिया आउने रहेछ, हामी पनि सुनौँ, सबै दर्शकहरूले पनि हेरिरहनु भएको छ।
ए बाबा, म फोन गर्न चाहन्न बाबा, चाहन्न। तपाईँले भन्दैमा फोन गर्छु।
कसले भन्दा फोन गर्नुहुन्छ तपाईँले?
हजुर दिनरात।
जानुहोस् सिडिओको आदेश ल्याउनुहोस्, जानुहोस् मन्त्रीको आदेश ल्याउनुहोस्, तै पनि गर्दिनँ।
कि पैसा चाहियो तपाईँलाई विजय शाहीलाई फोन गर्नलाई?
सिडिओले भने त गर्दिनँ, राज्यले आदेश दिए त गर्दिनँ।
विजय शाहीलाई फोन गर्नलाई पैसा चाहियो तपाईँलाई?
ए बाबा, कसलाई फोन गरौँ कसलाई फोन नगरौँ त्यो मेरो इच्छा हो। फोन हातमा लिएको छ, फलानालाई फोन गरेको भनेको छ, तिलानालाई गर भनेको छ, ढिस्कानालाई गर नगर भनेको छ।
त्यसो भने विजय शाहीको विरोध गर्नलाई तपाईँलाई कसले चलाएको छ, कसले पैसा खुवाएको छ, यो पनि खुलाइदिनुहोस् तपाईँ।
तपाईँले अब तपाईँसँग म हैरान भएँ। ए बाबा, कस्तो पत्रकार हो क्या तपाईँ? कराक्क छ, करा छ, बाँसझाङमा रुपी जस्तो। हुन त मेरो पनि अब जन्मिँदै मुखमा माइक फिट गरे जस्तो मान्छे के ख्यानखान गरे, के गनगन गरेछ गरे यस्तो मरिरहनु जिन्दगीभर त्यसै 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 त्यसै।
तपाईँ आधिकारिक धारणा प्रस्तुत गरिदिनुहोस्। मैले भनेको पुण्यजी, मैले शान्त भएर तपाईँलाई अनुरोध गर्दैछु, 10 औँला जोडेर आधिकारिक धारणा के हो र त्यो भोलि दायाँ बायाँ भयो भने फेरि राम्रो हुने छैन।
तपाईँ विजय बाबुको मिद्दाई हो त्यसरी प्रश्न राख्ने?
होइन, तर आग्रही भएर प्रश्न राखेको छैन।
आग्रही भएर
तर तपाईँले दुई जिब्रो, तपाईँले दुई जिब्रो गरेपछि त्यो जनतालाई चित्त बुझेको छैन।
तपाईँको आमापट्टिको कि मामापट्टिको?
मेरो प्रश्न होइन, जनताको प्रश्न गरिरहेको छु तपाईँलाई मैले।
जिब्रो हेर्नुहोस् कतिवटा छ, एउटा कि दुईटा गर्नुहोस्, एउटा हो कि दुईटा हो यो जिब्रो? वाहियात कुरा गर्नुहुन्छ, एउटा जिब्रो दुईटा भन्ने म्याथ कमजोर हो। कति आयो नम्बर? 5।
तर हिजोको दिनमा त उहाँको विरोध गरे हो कि होइन सुरुमा?
होइन, मैले समर्थन गरेँ।
किन होइन? कार्यक्रम किन भान्नुभयो गएर? फेरि आएर किन समर्थन गर्नुभयो?
के बाबा हो, अब तपाईँलाई नसकिने भयो। सुन्नुहोस्, कहिलेकाहीँ त तपाईँका कुराले, यो आलु पाणे कुराले मलाई हैरान गरायो।
तपाईँ डाक्टर जस्तो हुनेवाला डाक्टर, पिएचडी स्कलर मान्छेले यो दुनियाँ दिवाना गरेर जनतालाई भ्रममा पार्ने के हो त आज?
नौनारी पिएचडी स्कलरले के साँचो बोल्नु हुँदैन, चर्को बोल्नु हुँदैन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आफ्ना कुरा राख्नु हुँदैन?
के हो त साँचो कुरा बताइदिनु जनतालाई आजको दिन। के हो साँचो कुरा? दुई जिब्रो होइन, एउटा जिब्रोले बताउनुपर्छ, किनकि तपाईँसँग एउटा मात्र जिब्रो छ।
ल बताउँदिनँ अहिले, के गर्नुहुन्छ जानुहोस्, बताउँदिनँ अहिले, जानुहोस्, पुलिस लिएर आउनुहोस्, डन्डा लगाउनुहोस्, गोर्खे लौरी लाउनुहोस्, बताउँदिनँ, बताउँदिनँ भनेपछि बताउँदिनँ।
कहिले बताउनुहुन्छ? कहिले बताउनुहुन्छ?
ल अहिले बताउँछु एकछिनपछि, जहिले मन लाग्छ त्यही बताउँछु, जहिले मन लाग्दैन त्यही बताउँदिनँ।
कहिले बताउनुहुन्छ तपाईँ? एकछिनपछि। त्यसो भने म पनि खिच्दिनँ अब पुण्य गौतमको भिडियो।
यो कागभन्दा कर्कश स्वर भयो तपाईँको, खिच्नुहोस् त्यो कागलाई, बरु कन्टेन्ट भ्युज बढ्छ तपाईँको।
होइन पुण्यजी, यतापट्टि आउनुहोस्, फेरि शान्त भएर आधिकारिक रूपमा तपाईँको धारणा राखिदिनुहोस् र जनतामा भएको त्यो भ्रमको चिरफार गरिदिनुहोस् आजको दिनमा।
कुरा गर्नुहुन्छ हो। अब म तपाईँसँग ल आधिकारिक कुरा गर्छु,
यही आशय लिएर म तपाईँको अगाडि रहेको छु, बसेको छु।
ठिक छ। अब सिरियसली कुरा सुन्नुहोस्। कैलाश चिया मगाइहाल्नुहोस्, मेरो घोक्रो सुको पानी पनि मगाउनुहोस्, पानी त यहीँ छ, अलिकति पानी खाने अनुमति पनि दिनुहोस्। ज्यादै बोल्न बाध्य बनाउनुहुन्छ गाठे।
के हो त पोल? त्यो पनि खोलिदिनुहोस् न आजको दिनमा।
पानी खाँदैछु गाठे, खाने बेला त सुख दिनुहोस्।
तपाईँ दुनियाँ दिवाना, आज पानी खाइन्जेल हुनुभयो तपाईँ।
खानुहोस् पानी,
अनुप लिम्बूको प्रश्नले तपाईँलाई पानी खाइन्जेल बनायो, पसिना आयो।
पानी फ्याँक्नु त, खान लायक चिज पनि खान दिनु छैन। ल सुन्नुहोस् मेरो कुरो। अब सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने
के हो गोप्य पोल खोलाउँछु भनेर त के हो गोप्य पोल?
सुन्नुहोस्, चिठी आएन, चिठी आएन शैलीमा, फोन आएन, फोन आएन भनेर हैरान थिए विजय बाबु के आयो कि? ए होइन, बाबुराम तामाङजीको।
बोल्नुहोस् हो बाबुराम तामाङ,
हेलो, मलाई यहाँ 10-8 जना पत्रकारहरूले र्याखऱ्याक्ती पारेर यहाँ उल्का विधि भइसक्यो, माइक टाइसनहरू सहितका दुई चारवटा अलिकति दबङ मान्छेहरू ल्याइहाल्नु पर्यो।
लाउड स्पिकर लगाइदिनु, बाबुराम तामाङले के भन्नुहुँदो रहेछ सुनौँ।
यो खामोगाडा ठाउँमा हो। ल र नारी बजेर भुत्ला मिनट जाँदादेखि सुरु गरे किचकिच गर्न, अहिलेसम्म टुङ्गिया छैन। तपाईँको भटभटै लिएर आउनु पर्यो। म भ्रिकुटी मण्डपमा छु, यहाँ जाने साधन भएन, छिटो आउनु होला है। ल धन्यवाद। ल अब मेरा त कुरा गर्ने शैली यही हो, सुर्ती बटारिए जस्तो प्रश्न राखेपछि
के हो त सत्य कुरा बताइदिनुहोस् न तपाईँले आजको दिनमा। किन दुनियाँ दिवाना कुरा गरिरहनुहुन्छ क्या?
मलाई आज वास्तवमै इन्टरभ्यू दिन मन नलागेको हुनाले तपाईँले क्या त्यो बाँसको थानको रुपी जस्तो गरे हुनाले म आज
केम केम त तपाईँले गर्नुभएको छ नि। विजय साईको नक्कल गरेर केम केम गर्ने त तपाईँ होइन, मैले गरेको छु।
तपाईँ अहिले आफै गर्ने अनि मलाई भन्ने, आफू गर्ने अनि मलाई भन्ने
फेरि दुनियाँ कुरा केटाकेटीको खेला हो यो। के गर्नु बोलाउनु भयो तपाईँले हामीलाई?
हो, केटाकेटीको खेला हो। तपाईँले केटाकेटी कुरा गरिरहनु भएको छ, मलाई त नि आफै बुद्धि बङ्गाएर पलाएको छ कि छैन, मेरो बुद्धि बङ्गाएर गन्ने हो।
कसरी गरेँ मैले? केम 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 गरेर आफै केटाकेटी खेला देखाउने अनि मलाई दोष लाउने तपाईँको किन यसो गर्दै हुन्छ?
म पुण्य गौतम हो, तपाईँ को? नागरिकता चाहियो, कसको नाति, कसको छोरो, कुन लिम्बूको छोरो, कसको पनाति, तीन पुस्ते चाहियो विवरण।
तपाईँको फोन खोल्नुहोस्, फोनमा के गोप्य कुरा छैन, फोन खोल्नु, फोन खोल्नुहोस्, के छ गोप्य कुरा?
ताप्लेजुङ कि तेह्रथुम कि पाँच थरको तपाईँ
विजय साईले फोन लगाइदिउँ आज, अहिले लगाइदिउँ, बोल्ने हो।
फोन लाउँदै मलाई के हुन्छ, के फरक पर्छ मलाई?
ल गोप्य कुरा के खोल्छु भने खोल्नुहोस् पुण्यजी, तपाईँ आवेशमा नआउनुहोस्।
ल ठिक छ, धन्यवाद। अलि नरम करम कुरा गर्नुहोस्। आज बिहानदेखि लफडा यो लोदर लागेको बोहनी बिग्रिया मान्छेको व्यापारीको जस्तो चाल भएको छ। ओह्राली लागेको हरिणकै हाल भू, बाचुन्जेलसम्म पनि मरेकै चाल भू भन्ने टाइपको गीत सुनेर आएको भन्दा पनि ज्यादा चिन्ताको विषय तपाईँले ल्याइदिनु भयो।
ए भनेपछि
सिङ्गिङ रियालिटी सोमा जाने हो अब तपाईँ?
यो पनि यम बरालले गाएको होला के?
बोरा च्यातिएको जस्तो
तपाईँ गाएको? मैले गीत गाउनु लाग्छ तपाईँलाई?
रामकृष्ण ढकालको गीतलाई एम बरालको भनिदिने, मलाई थाहा छ बरु गायकको नाम, अलिकति सिकेर आउनुहोस्, गुगल सर्च गर्नुहोस्।
त्यसो भने नारायण गोपालको गीत गाउनुहोस्,
उदित नारायणको गाउँछु, तपाईँले भन्दैमा हुन्छ, अहिले गाउँदिनँ, पछि गाउँछु।
गाउनुहोस्, गाउनुहोस्, अहिले गाउनुहोस्, अहिले।
गेरकार शाखाको हल्ला हो, बाध्य गर्नु।
अहिले गाउनुहोस् तपाईँ, मैले गीत गाउनु लाग्छ र तपाईँले गीत गाउनु आयो।
पक्राउ पुर्जी ल्याएर पक्राउ गरेर अनि कोरा लाएर भन्नुहोस् अनि गाउँछु। पहिलो कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने जहाँसम्म यो नासावाला कुरा छ यसमा you have to be very serious.
के हो त वास्तविकता?
कुरा के हो भने 7 फेब्रुअरी 2020 मा विजय बाबुले त्यतिखेर भाग्य नेउपानेजीसँग भन्नुभएको छ म नासा गएर आइसकेँ, तर रिपोर्टर्स क्लबको प्रोग्राममा उहाँले स्पष्ट रूपमा म नासा गएको छैन, जान चाहन्छु भन्नुहुन्छ, म पनि जान चाहन्छु, बोलाउँदैन।
सदा सुल्लो पारिदिनुहोस्।
त्यस कारणले गर्दाखेरि जाँदै नगएको नासा गएको भनिएको छ। दोस्रो कुरो भिडियो लाइभ गरेको भनिएको छ, विजय बाबु आफैले त्यो रेकर्डेड हो भनेर भन्नुभएको छ। तेस्रो कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि त्यतिखेर कतिपयले भने विजय बाबु +2 के अरे B+ नतिजाको मान्छेले आफूलाई आइन्स्टाइनभन्दा तेज दाबी गर्ने, B+ भनेको सेकेन्ड डिभिजन बराबर, मैले त्यो कुरा पनि भनिनँ। कतिपयले भनेका छन् कर्णालीमा उहाँ जुन कलेजमा पढ्नुहुन्थ्यो त्यो कलेजमा 3 जना मध्ये थर्ड हुनुभयो भनेर ट्रोल बनाए, त्यसरी फेसबुकहरूले उडाए। म त्यो भन्न पनि चाहन्न। म्याच फिक्सिङ शैलीमा सीसीटीभी नभएको अँध्यारो कोठामा गएर उहाँले चिटिङ गर्नुभयो भनेर कतिपयले भनेका छन्। यो कुरा पनि विश्वास गर्न चाहन्न। विजयमा केही क्षमता छ, विजय बाबुमा क्षमता छ, प्रतिभा छ, उनमा सम्झिन सक्ने घोक्न सक्ने त्यो कला होला, त्यसमा म स्यालुट गर्न चाहन्छु।
के क्षमता छ त? के क्षमता छ?
अरूको पनि होला, मेरो पनि होला, तपाईँको पनि होला, हर कसैको होला।
तर स्वीकार्नु भयो त तपाईँ विजय बाबुसँग क्षमता छ भनेर। फेरि दुनियाँ कुरा किन आयो नासादेखि लिएर?
क्षमता छ भन्ने पो स्वीकारित, भएभरका जम्मै कुरा स्वीकार्छु भन्ने जरुरी छ। झुटको खेतीलाई पुण्य गौतमले पत्याउँदै हिँड्छ।
के भनेपछि विजय शाहीले झुटको खेती गरे हुन्?
जाँदै नगएको नासा गएको, मेरो शरीरमा टच नगर्नु, कोरोना लाग्ला, अलिक पर बस्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्।
तपाईँ विजय शाहीले झुटको खेती गरे हुन् आजको दिनमा? विजय शाहीले झुटको खेती गरे हो?
मास्क मैले नलगाए पनि हुन्छ, तपाईँ लगाउनुहोस्, किनभने म अन्तर्वार्ता दिनुपर्छ।
विजय शाहीले झुटको खेती गरेको हो? तपाईँले छातीमा हात राखेर भनिदिनुहोस्, जनतालाई बताइदिनुहोस् छाती दिनु।
झुटको खेती मैले भनेको छ,
अहिले कसले भन्यो त? अहिले को भनेको छ?
सुन्नुहोस्, कतिपय झुट कुराहरू छन् भनेको खेती नै गर्नुभयो भनेर भनेको छ। हल्लो जोत्ने मान्छे हो, काठमाडौँमा कहाँ पाइ गर्नुभयो। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु र एउटै जिब्रो छ भनेर जिब्रो देखाइरहेको छु, गन्न आउँदैन कि क्या?
मैले अघिदेखि भन्दैछु पुण्यजी, तपाईँलाई दुई जिब्रे कुरा नगर्नुहोस्। कुरा र कुरोलाई जतालाई
यदि मेरो दुई जिब्रे भन्नुहुन्छ भने तपाईँको लजा 10 जिब्रे छ। र अर्को कुरा के छ भने अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने, हजुर ठिक छ, ठिक छ, यो कहिलेकाहीँ धोकेबाज मोबाइल खुल्दा नि खुल्दैन टाइममा, पख्नुहोस् है, म खोलेर तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, तस्बिर आफै बोल्छ,
ल अन्तिममा छौँ, अन्तिममा है, तपाईँलाई अन्तिममा छौँ। अन्तिममा के कति छ भन्नुहोस् सबै भनेर जनतालाई। त्यसपछि हामी त्यो भिडियो मैले आफै हेरिसकेको छु,
तपाईँले हेर्न पुग्छ, दर्शकले हेर्नु परेन।
हेरिसकेको छन् दुनियाँले। किन देखाउनुहुन्छ त्यो भिडियो?
13 लाखको सलामी खाएको, भ्युज खाएको यो नेपालबाट यस्तो युवा अमेरिकाले बोला, अब मानव डोनाल्ड ट्रम्प ने आतुरताका साथ कहिले आउनु होला विजय बाबु, आउनुहोस् न आउनुहोस् भनेर किम्ला पर्खिए जस्तै पर्खिए जस्तो भाव दिएको छ, डोनाल्ड ट्रम्पको टाउको देखाएको छ र यो भिडियो आफै बोल्छ।
13 लाख त हेरिसक्यो नि।
तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो? अमेरिकाको विश्वलाई है त्यो ठाउँ
माथि गर्नुहोस्,
के आदेश दिए?
गएर अगाडि मेडिकेसनमा पाए पनि हुन्छ भन्ने ठाउँ हो कि भन्नुहोस् त?
माथि गर्नुहोस्, माथि।
तपाईँ त्यहाँभित्र पस्नुभयो है, अब फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो? अलिकति जोडौँ न। यो अवसर कसरी मिल्यो भनेपछि म अब यति ट्यालेन्ट पनि थिएन होइन, म त अब वैज्ञानिकहरूको पनि सब मैले जीवनहरू पढेँ, कस्तो छ के छ होइन, त्यो पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन।
तल भिडियो देखाउँ।
अनि जान पनि पाएँ होइन। जान गएपछि चाहिँ अबको मार्च 14मा चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु।
That's all.
अब नासामा।
भिडियोले के भन्छ
के हो त? के हो त तपाईँको तात्पर्य? भिडियो देखाउनुको तात्पर्य के हो?
बुझ्नु पर्यो नि तात्पर्य के हो। अब म भन्छु सुन्नुहोस्, मेरो तात्पर्य के हो भने उहाँले रिपोर्टर्स क्लबमा नासा नगएको कुरा गर्नुभएको छ, तर यो भिडियोमा नासा गएर फेरि गएको कुरो छ।
के हो त बुझाइदिनुहोस् तपाईँ।
यहाँ टङसिप भएको कुरो हो। कहिलेकाहीँ म न्यु रोड आएको बेला कसैले सोध्यो कहाँ गएर आउनुभयो, मैले न्यु रोड गएर आएँ भनेर भन्दाखेरि उसले श्रुति भ्रम भएर न्युयोर्क भनेर सुन्यो भने त्यो मेरो भुल होइन, उसको भुल हो। त्यसकारण म न्युयोर्क त न्युयोर्क गएको थिइस् नि भनेर
दुनियाँ दिवाना कुरा सुन्न आएको न पुण्य सर, के हो वास्तविकता त्यो बताइदिनु न। भिडियोले के भनेको छ?
दुनियाँ दिवाना कुरा सुन्न त आएर यति चाख देखाएर बुम यसो गरेर तेर्सनुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु कि यो कुरामा एकदमै नेपाली जनतालाई धोखाधडीमा राखिएको छ। 13 लाख मान्छे थाङ्नामा सुते, 13 लाख मध्ये कति सुते कति के गरे त्यसको हिसाब किताब पछि आउला। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोला। अर्को पनि यो बापत भाग्य नेउपानेजी जस्तो उहाँको म भाग्यमाथि ईर्ष्या गर्दिनँ, प्रशंसा गर्छु, वाह क्या बात विजय बाबु, वाह क्या बात भाग्यजी भन्न चाहन्छु। तर जिन्जा कृष्णको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुपर्छ। अर्को कुरो, विजय बाबुले जिन्दगीमा पहिलोचोटि लाइभ आउनुभयो फेसबुकमा, अनि उहाँले पढिबाची सुनाए जस्तो अगाडि स्क्रिप्ट पढे जस्तो थियो, अनि त्यहाँ भन्नुभएको छ मलाई 1 करोड रुपियाँ खन खन गनेर ब्रिफकेस लिएर रफो चक्कर हुन्छस् कि ए केटा त भाग्छस् कि तँलाई फेरि हामी ठेगान लगाउँ भनेर धम्की दियो।
को हो त्यो धन्दा सेठ? को हो त्यो जाली झेली कपटी? को हो त्यो शैक्षिक माफिया? जनता जान्न चाहन्छन्, जवाब चाहियो।
तपाईँले पनि भन्नुभएको थियो हिजोको अन्तर्वार्ता, मलाई पनि विजय बाबुको बारेमा बोल्दा मार्ने धम्की आयो भने कसले दियो मार्ने धम्की? के छ प्रमाण तपाईँसँग? दुनियाँ दियो बोल्ने तपाईँ?
तपाईँ के प्रहरी शाखाको मान्छे हो? तपाईँलाई नाम विवरण 3 पुस्ते टिपाउन मैले सम्बन्धित ठाउँमा टिपाउँला, त्यो मेरो छुट्टै कुरा हो, मेरो कन्सर्नको विषय।
तपाईँ भाइरल हुनलाई, चर्चामा आउनलाई जे पाए त्यही बोलिदिने तपाईँ, जनताले भ्रममा राख्ने।
तपाईँ कोक्रोमै हुँदा भाइरल होइन, म चर्चित भइसकेका मान्छे हो, याद गर्नुहोला।
चर्चित कसले बनायो तपाईँले? पहिलो अन्तर्वार्ता कसले थाहा छ नि तपाईँलाई, याद छ?
तपाईँ के यो अन्तर्वार्ता गर्न आउनुभएको छ कि मेरो घुच्चुकको सात पत्रे मैल निकाल्न आउनुभएको, मेरो छेपारी खुस्काउन आएको, मेरो ढन्डासो भाँच्न आएको?
ल अन्तिम प्रश्न तपाईँलाई के छ भन्नु तपाईँले विजय शाहीको बारेमा?
अन्तिम होइन, एक दुईटा प्रश्न राख्नुपर्छ, नत्र तपाईँलाई नि छोड्दिनँ। तपाईँको नाम के हो?
के गर्नुहुन्छ मलाई? मलाई के गर्नुहुन्छ भन्नु?
तपाईँको 3 पुस्ते विवरण चाहियो।
किन चाहियो तपाईँ?
इन्टरभ्यू कहिलेदेखि लिन थाल्नुभयो?
किन चाहियो तपाईँलाई मेरो 3 पुस्ते?
मावली कहाँ हो? बिहे गरेको भए ससुराली कहाँ हो? कुन घाटको पानी खानुभयो?
तपाईँलाई कसले मार्ने धम्की दियो त्यो मलाई बताउनुहोस्।
मार्ने धम्की भने त्यत्तिकै बताइन्छ? जीवनमा पहिलोचोटि मलाई विजय बाबुको पक्षमै बोल्दाखेरि अब धुपधुवार गरेन, आरती उतारेन भनेर अब ज्यान धम्कीको सौभाग्य प्राप्त भयो। हेर्नुहोस्, म दुर्लभ सौभाग्यशाली मान्छे रहेछु। र अर्को कुरा ख्याल गर्नुहोला, त्यो सुन्नु, कहाँ धन्यवाद दिएर हुन्छ, कुरा टुङ्गिएको छैन, धन्यवाद धन्यवाद, अहिले खोज्छु बोम हो नि।
ल हस् त धन्यवाद, हस् त धन्यवाद। मैले 5 पटक तपाईँलाई मौका दिएँ, अब चाहिँ नि सकियो।